राजा ज्ञानेन्द्रलाई सोनिया गान्धीले धोका दिएको भनिन्छ। ल गिर्जा बाबुलाई भेट दिएन, राजा ज्ञानेन्द्रलाई भेट दियो भनेपछि एउटा भिन्दै खालको म्यासेज गएको थियो।
उहुँ,
हेर्नुहोस्, माधव कुमार नेपाल भन्ने बित्तिकै भारतको याद आउँछ भन्थेँ नि म त, तपाईँसँग भने नि पटक पटक।
उहुँ,
त्यसले गर्दा भारतले जे भन्यो त्यो कुरा आँखा जुधाएर होइन कि घोडा टेकेर मान्ने मान्छे को हो त नेपालमा भन्दा माधव कुमार नेपाल। त्यतिखेर राजाले प्रधानमन्त्री हुनलाई भ्याकेन्सी खोलेको थियो नि, थाहा छ नि तपाईँलाई। भारतमै गठन गरेको थियो, माओवादीले पनि बसेर आन्दोलन गरेको भारतमै बसेर हो, नेपाली काङ्ग्रेसको गठन पनि भारतमै भएको थाहा छँदैछ।
उहुँ,
गणतन्त्र ल्याउनमा राजाको भूमिका पनि रह्यो, किन 19 गते कदम नचाल्दा पनि आउँथेन। एउटा कदम चाहिँ राजाको गलत थियो, नेट नै के अरे इन्टरनेट नै बन्द गरिदिएका थिए।
उहुँ,
एकदम भारतको विरोधी भनेर चिनिएका नारायणमान विद्युतले पनि सात दलभित्र रहेर 12 बुँदेको उसमा सिग्नेचर गर्नु पर्यो।
उहुँ, उहुँ,
म त नेपालगञ्जमा थिएँ, प्लेनमा कता जाँदै थिएँ, अनि माधव कुमार नेपालले फोन गरे, यसो यसो त्यो साइन गरिदिनुहोस् है भने। अब माधव कुमार नेपाल वामपन्थी विश्वास गरेर साइन गरे, 12 उतातिर ल सबै डिजाइन त उसले पो गरेको रहेछ। यदि त्यो टाइनी टोरलाई भेटेको भए पनि उनको यो हविगत चाहिँ हुन्थेन भन्न खोजेको मैले। हेर्नुहोस् है, भारतले पटक पटक नेपालमा सेना पठाउने प्रयास गरेको हो। 17 सालको कु, राजाको कु भन्छ महेन्द्रको, त्यो पनि भारतको इसारामा भएको थियो।
हजुर।
थ्रेट दिएको चिठी ज्ञानेन्द्र सरकारलाई सोध्नु होला, त्यो चिठी लिएर आएको थियो करण सिंह।
अँ, अँ,
करण सिंह फेरि राजदरबारको रिलेसनवाला मान्छे हो नि।
उहुँ,
गिरिजाप्रसाद कोइरालाले बेबी किङ भन्नुभयो, तर राजा ज्ञानेन्द्रले बेबी किङ मान्नु भएन।
उहुँ,
तपाईँलाई बताइदिन्छु, मैले एकजना मान्छे भेटेको छु, गिरिजा बाबुको एकदम नजिकको गोप्य कुरा गर्ने मान्छे। पछि गिरिजा बाबु पनि पस्ताएका छन्, तर राजा ट्याक्कै असारसम्म आइपुग्छ भनेको छ नि त।
उहुँ,
भारत चाहन्छ केपी ओलीलाई भित्तामै पुऱ्याउँ। हिजो केपी ओलीले एउटा के 4-5 पेजको चिठी दिएका थिए, डायरी दिएका थिए प्रचण्डले, प्रचण्डले बोल्दै बोलेन, बिचमै उठेर हिँडेका छन् केपी ओली, पुरै बसेकै छैनन्।
उहुँ,
एक दिन प्रचण्डले रुएर आफ्नो घरमा मैले यसो भने भनेर उसले भनेको कुरा तपाईँलाई आज म सम्झाउन चाहन्छु। संविधान जारी भएको दिन खुसियालीमा घरमा गएर श्रीमतीसँग आफ्नो परिवार मान्छेसँग बसेर रुएका छन्। प्रधानमन्त्रीले आफैले आफैलाई सुरक्षा थ्रेट छ भन्नु त नेपालको लागि के हो त भन्दाखेरि वैदेशिक थ्रेट हो, देशको थ्रेट त होइन। सचिवालयको बैठकमा एकजना लडाकुहरू बस्यो भने नेपाली सेना कसले कति सुरक्षा गरेर राखेको रहेछ हेर्नुहोस् त प्रधानमन्त्रीलाई। भनेपछि नेपालमा केही न केही गडबड त छ। स्वर्णिम वाग्लेले धेरै स्क्यान्डलहरूको बारेमा कुरा गरे नि त, गिरिबन्दीको कुरा पनि उठाए, भुटानी नक्कल शरणार्थीको कुरा पनि उठाए, बाँकी राखेनन् नि।
उहुँ,
तर त्यो नुवाकोटको दरबार कुरा उठाएन नि त, फेरि त्यहाँ उठाए त। प्रतिपक्षमा हुनेहरू एक हुन खोज्छन् अनि सत्ता पक्षको विरोध गर्छन्, सत्ता पक्षले प्रतिपक्षको, यो चाहिँ यो नाटकबाट चाहिँ जनताहरूले बुझिसक्यो। अब उनलाई निलम्बन फुकुवा गर्दा कुनै फरक पर्दैन। तीन तीनवटा अदालतबाट उनले त आखिरीमा तारिकमा छुट्ने अवसर त पाए त। राजाको जस्तै भूमिकामा आउनुहोस् सभामुखज्यू, किन तपाईँ पनि त लिडरसिप हो नि त्यहाँ त।
उहुँ,
जेलमा भएको भए निलम्बन फुकुवा गर्नै पर्दैन, मै भन्थिनँ थिएँ, जेलमा पनि नहाल्ने, अब त फुकुवा गरिदिनु पऱ्यो नि त। संसदीय नियमावली चाहिँ ऐनभन्दा माथि हुन्छ होला, मलाई त हाँस उठ्यो के।
उहुँ,
त्यो केटाकेटीपना भयो नि त। अनि त्यो कसरी यो त्यो चिठी नै केटाकेटीपनाको छ क्या त्यो चाहिँ। फेरि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले
उहुँ,
मौका पायो भने, बहुमत पुर्यायो भने प्रचण्डलाई क्यान्टनमेन्टको केसमा अथवा 5000 मारेको जिम्मा लिएको केसमा अथवा नुवाकोटको केसमा जेल नहाल्यो भने मलाई भन्नु।
उहुँ, उहुँ,
यिनीहरूको मिलान भनेको घोड मिलान मात्रै हो।
हजुर।
घोडाले पछाडि लातले हान्छ क्या, यसो मिल्दै जस्तो हुन्छ, ल बुक्कै हिर्काउँछ अरे के।
उहुँ,
रवि चाहिँ ठग्ने हो भन्ने देखिन्छ, तर धमिलो धमिलो छ क्या त्यो, क्लियर चाहिँ आइसकेको छैन, मस्ती गरेकै हो यो फेरि, तर मसँग प्रमाण त छैन।
अँ, उहुँ,
रविको प्रवृत्ति भनेको नटवर लालको प्रवृत्ति हो। सिरियस कुरा बताएँ तपाईँलाई, दुईटा मिलेको आफ्नो मन परेर मिलेकै होइन।
अँ,
एक दिनपछि आजसम्म भारतको विरुद्धमा चुइँ पनि बोलेको छैनन्, चाहिँ एक शब्द बोलेको छैन।
उहुँ,
त्यो दिनदेखि रेकर्ड पल्टाएर हेर्नुहोस् है, राजालाई अहिले पनि भारतले एक्सेप्ट गरिरहेछ, राजाकै रूपमा एक्सेप्ट गरेको देखियो नि त।
उहुँ, अँ,
नासोको रूपमा, जनताको नासो रूपमा म यहाँ सुम्पिएर गएको छु भनेका थिए।
उहुँ,
भने त्यो नासो भनेको त के हो? नेपाली डिक्सनरी पल्टाएर हेरेको, पछि फिर्ता लिने गरी भनेको।
उहुँ।
अब राजाले नासो फिर्ता लिन्छन् भन्दैछु, अब म नपुगी कुरै छैन, पुग्छ।
साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
डाक्टर साहब, हजुर इतिहासको अध्येता, नेपालको इतिहासको कालखण्डमा संयोगवश आजको दिन माघ 19 गते, यो माघ 19 को तत्कालीन राजा ज्ञानेन्द्रको कदम बाध्यात्मक परिस्थितिको उपज थियो अथवा राजालाई प्रधानमन्त्री हुने उत्कट चाहना भयो, के कति कारणले राजाले राज संस्था नै त्यति बेला सकाउने हिसाबको जुन निमिट्यान्न पारेर गणतन्त्र हिसाब ल्याउने खालको वातावरण तय गर्नलाई माघ 19 को कदम चाल्यो होला?
त्यो राजालाई प्रधानमन्त्री हुने रहर भन्नुभन्दा पनि राजा सक्रिय हुने रहर हो। संविधानको 2047 सालको संविधानमा धारा 127 भन्ने थियो, जसमध्ये त्यो चाहिँ राजालाई प्रयोग गर्न पाउने अधिकार थियो क्या।
हजुर।
र त्यतिखेर तपाईँले हेर्नुभयो भने नेपालको जुन बहुदलीय व्यवस्था अन्तर्गत पार्टीहरू थिए नि, त्यो पार्टीहरूको सर्वदलीय बैठक राखेर माधव कुमार नेपाल नै हो प्रस्ताव गर्ने।
हजुर।
तपाईँले पुरानो इतिहास पल्टाएर हेर्नुभयो भने माधव कुमार नेपालले सर्वदलीय बैठकमा के गर्यो भनेदेखि अब यो चुनाव गराउन सकिएन, माओवादीको ऊ थियो नि त, डर थियो नि त, माओवादीको द्वन्द्वमा पनि राजाबाटै सहयोग भइरहेको थियो, माओवादीलाई मार्नु हुँदैन, ऊ पनि जनता हुन् भन्ने राजपरिवार नै थियो, जसले गर्दा माओवादीले हौसिने मौका पाएको थियो, माओवादीलाई भारतबाट पनि सहयोग थियो। त्यसो भइसकेपछि के छ भने राजदरबारले पनि बचाउन खोज्ने, जनता त हुन् नमारौँ भनेर भारतले पनि बचाउने खोज्दाखेरि उनीहरूले गर्दा चुनाव गाउँघरमा गराउने स्थिति थिएन। त्यो स्थिति भइसकेपछि अब हामीले चुनाव गराउन सकेनौँ, स्थिति नाजुक भयो भनेपछि माधव कुमार अनि त्यतिखेर प्रधानमन्त्री रहेका शेरबहादुर देउवाले सर्वदलीय बैठक बोलाए।
हजुर।
त्यो सर्वदलीय बैठकबाट प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठकमा के हो भन्दाखेरि यो धारा 127 प्रयोग गर्न राजालाई लगाउने भन्ने सहमति भयो सबै दलबाट।
हजुर।
त्यस पछाडि त्यो सहमति लिएर गएर मन्त्री परिषदको निर्णय गरे शेरबहादुर देउवाले। त्यो निर्णय लगेर राजालाई बुझाए। राजाको पालो के गर्यो भने औँलो दिँदा डुडुलो निल्ने भन्ने हुन्छ नि त, त्यस्तो गरेर उसले चाहिँ 127 प्रयोग गर्नु र स्थिति गर्नु भनेको उसले चाहिँ अब त्यही धाराबाट छिरेर फुत्त के गरिदियो भनेदेखि उनलाई नै अब जस्तो गरिदिए प्रधानमन्त्रीलाई नै, र शासन आफ्नो हातमा लिइदिए।
हजुर।
त्यही हो माघ 19 गते भनेको। भनेपछि त्यो गर्न उकास्ने पनि माधव कुमार नेपाल हुन् त्यतिखेर हेर्नुहोस्, किन त्यो कुन कुन हैसियतले माधव कुमार नेपालले त्यो ल्याएको थियो थाहा थिएन।
हजुर।
तर त्यतिखेर राजाले प्रधानमन्त्री हुनलाई भ्याकेन्सी खोलेको थियो नि, थाहा छ नि तपाईँलाई,
माधव नेपालले नै हालेका थिए।
हालेको थिए, ढ्याक चढाएको भन्ने कुरा सुन्नुभएको छ।
हजुर।
अब यो के लोभ देखाए माधव कुमार नेपाललाई, अथवा माधव कुमार नेपाल र राज परिवार बिचको पुरानो कुनै पुस्तौनी सम्बन्ध केही छ त्यसको बेला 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 माओवादीले भन्थ्यो फेरि त्यो सङ्कट माओवादीको द्वन्द्वको बेलामा यो उसको पुर्खौली र राजा बिचमा यो सम्बन्ध छ भनेर सुनाउँथे।
हजुर।
अब त्यतातिर म जान्न अहिले तपाईँले, किन माघ 19 गतेकै कुरा गर्नुभएकोले माघ 19 गतेको घटना राजा एक्लैले आँट गर्नुभन्दा हजुर यस्तो गरिबक्सियोस् भनेर सर्वदलीय बैठकले नै जिम्मा लगाएको, मन्त्री परिषदले जिम्मा लगाएपछि अब जिम्मा लगाएर यो गर भनेपछि आफ्नो मनमौजी गर्ने भइहाल्यो नि। अनि त्यसरी आफ्नो मनमौजी गरेको हुन्।
हजुर।
तर उसले त्यो तपाईँले घोषणा पल्टाएर हेर्नुहोस्, भाषण सुन्नुहोस्, 3 वर्षको लागि मात्रै भनेको थिए। तर त्यो 3 वर्षको लागि भनेको कुरा भारतलाई नसोधिकन राजाले गरेको कारणले गर्दा भारतले के गर्यो भनेदेखि अब सबलाई 12 बुँदे सम्झौता गर्न भनेर बोलायो है, अनि 12 बुँदेको मोडलमा लिएर गयो र उनीहरूलाई राजालाई नै अब हटाउनुपर्छ, राष्ट्र संस्था नै हटाउनुपर्छ भनेर भारतले उनीहरूलाई उकास्यो।
हजुर।
अनि उनीहरू अब के गर्ने त भन्दा त्यही भारतलाई भारतमै गठन गरेको थिए, माओवादीले पनि बसेर आन्दोलन गरेको भारतमै बसेर हो, नेपाली काङ्ग्रेसको गठन पनि भारतमै भएको थाहा छँदैछ, के अरे नेकपा भनेर नेपाल कम्युनिस्ट पार्टी पनि भारतमै गठन भएको तपाईँलाई थाहा छँदैछ होइन। यो सबै घटना के भने भारतले जे भन्यो त्यही गर्नेहरूले
हजुर।
12 बुँदे सम्झौता अन्तर्गत रहेर सात दलको आन्दोलन गरे, जसले गर्दाखेरि फेरि गणतन्त्र आयो। भनेपछि गणतन्त्र ल्याउनमा राजाको भूमिका पनि रह्यो, किन 19 गते कदम नचार्दा पनि आउँथेन। तर त्यो आफ्नै बलबुताले ल्याएको चाहिँ होइन नेपालीहरूले, त्यो चाहिँ भारतले ल्याउन दिएको, भारतले ल्याउनुपर्छ भनेर लगाएको। अब तर त्यो पनि तपाईँले हेर्नुभयो भने मैले के देखेको छु भने त्यतिखेर एउटा कदम चाहिँ राजाको गलत थियो, नेट नै के अरे इन्टरनेट नै बन्द गरिदिएको थिए त्यतिखेर हेर्नुहोस्।
होइन, एक हप्तापछि त खुला गरिदिए नि त।
त्यही पनि त्यतिखेर सुरुमा त्यो पनि गर्नुपर्ने थिएन क्या। हिमालको सम्पादकसँग मैले कुरा त्यतिखेर के गरेको थिएँ त्यतिखेर, यो आर्मीले गएर के गरेको थियो भन्दाखेरि यो कुरा हटाउनुहोस् भनेको छ क्या, अनि त्यहाँनिर अर्को कुरा राख्नुहोस् हटाउनु भन्दा उसले के गर्यो, जहाँ जहाँ हटाएको थियो त्यहाँ डट डट राखिदिएछ क्या।
हजुर।
अब आफैले बुझ्नु पऱ्यो त्यहाँ यो शब्द रहेछ भनेर, त्यसरी पनि निकालिदिएको थियो।
हजुर।
आर्मीले सुरक्षा निकाले हटाउन लागेको कुरालाई त्यहाँ डट डट खाली छोडेर पत्रिका चाहिँ निकाले। हेर्नुहोस्, त्यो एउटा नयाँ किसिमको आन्दोलनै भयो त्यो पनि। तर यसले गर्दा के देख्यो भने त्यो चाहिँ त्यतिखेर त एक हप्ता चाहिँ अति गरे हुन्, त्यो चाहिँ नगरिकन गरेको भए पनि केही हुँदैन थियो। त्यसले गर्दा अति डिक्टेटरसिप गर्न खोजे, त्यसले गर्दा अहिले पनि त्यो अहिले एउटा कालो बादलको रूपमा उनीमाथि नराम्रो भनेर लागिरहेको छ। तर तिनले राजा ज्ञानेन्द्रले स्थानीय चुनाव त गराउन खोजेको हो नि त।
हजुर।
स्थानीय चुनावमा पनि गराउन नदिने भने सात दलले खुब गर्यो हेर्नुहोस्। आफ्नो स्थानीय चुनाव गराउनु दिएको भए हुन्थ्यो, म त गैर राजनीतिक चुनाव हुनुपर्छ भन्ने पक्षमा म छु हेर्नुहोस् होइन। अब यो सबै हेर्दा के देखिन्छ भने तर समग्रमा माघ 19 गतेको कदमले राजनीतिक पार्टीलाई बेला बेलामा एक हुनुपर्छ भन्ने सन्देश त दियो, तर राजनीतिक पार्टीहरू भारतले जे भन्यो त्यही मान्न घुँडा टेक्न तयार भए। बिचरा एकदम भारतको विरोधी भनेर चिनिएका नारायणमान विद्युतले पनि सात दलभित्र रहेर 12 बुँदेको उसमा सिग्नेचर गर्नु पर्यो। नारायणमान विद्युतको इन्टरभ्यू देखेर सुन्नु होला, उहाँले के भन्छ भने म त नेपालगञ्जमा थिएँ, प्लेनमा कता जाँदै थिएँ, अनि माधव कुमार नेपालले फोन गरे, यसो यसो त्यो साइन गरिदिनुहोस् है भने, अब माधव कुमार नेपाल वामपन्थी विश्वास गरेर साइन गरे, 12 उतातिर ल सबै डिजाइन त उसले पो गरेको रहेछ भन्ने खालको पछिबाट उहाँलाई अलिकति दुविधा पैदा भयो। किन तर माधव कुमार नेपाल कसले भन्यो भने यसले विश्वास गर्छ भनेर पत्ता लगायो त भारतले, यो चाहिँ माधवले भने मान्छ भन्ने भयो। माधवलाई भने जहाँ पनि माधवको प्रयोग क्या, दुईपल्ट हारेको मान्छेले त्यसै प्रधानमन्त्री बनाएको छैन नि, त्यो जहाँ पनि प्रयोग हुने माधव नेपाल भन्ने कुरा 12 बुँदे सम्झौता, त्यो ढ्याक हालेर राजा हुन खोज्ने, यो के अरे प्रधानमन्त्री हुन खोज्ने, यो प्रवृत्तिले गर्दा उनी अलिकति देखा चिनार भए। मैले के भन्थेँ, माधव कुमार नेपाल भन्ने बित्तिकै भारतको याद आउँछ भन्थेँ नि म त, तपाईँसँग भने नि पटक पटक। त्यसले गर्दा भारतले जे भन्यो त्यो कुरा आँखा जुधाएर होइन कि घुँडा टेकेर मान्ने मान्छे को हो त नेपालमा भन्दा माधव कुमार नेपाल। त्यो 19को घटनाले यो प्रमाणित पनि भयो, फेरि त्यो पनि प्रमाणित हुनलाई उदाङ्ग भयो क्या देखियो त्यो। तर 19को घटनापछि, माघ 19 घटनापछि जुन गणतन्त्रको लागि आन्दोलन भयो, 62-63को आन्दोलन हामी भन्छौँ नि, त्यो आन्दोलनमा करण सिंह आएर जुन वार्ता गरिदिएन राजासँग, अब त्यतिखेर के भनिन्छ भनेदेखि राजा ज्ञानेन्द्रलाई सोनिया गान्धीले धोका दिएको भनिन्छ। त्यो चाहिँ हो, यो कुरा प्रो चाइनिजहरूले एउटा आर्टिकलमा लेखेको मैले पाएको छु।
कस्तो खालको धोका राख्छ?
त्यो कस्तो भनेदेखि सोनिया गान्धीसँग कुनै रिलेसन थियो राजाको, सोनिया गान्धीको कुनै काम गरिदिएका थिए राजाले होइन, त्यसै कारण सोनिया गान्धीले म तपाईँलाई केही हेल्प गर्छु भनेकी थियो होला। तपाईँले यो घटना तपाईँलाई सुनाइदिउँ। के अरे गिरिजा प्रसाद कोइराला जुन भारत गएको थियो नि सोनिया गान्धीलाई भेट्नलाई,
हजुर हजुर।
सोनिया गान्धी र गिरिजा प्रसाद कोइरालाले भेटै दिएनन्, एक हप्ता बसै भेट दिएनन्, चुरमुरेर बाहिर अनि फर्केर आए, श्री छोरीलाई लिएर गएको थियो क्या ऊ चाहिँ। तर त्यसको 10 दिन पछाडि कि 5 दिन पछाडि राजा ज्ञानेन्द्र त्यो कुनै कामले गएको थिए इन्डिया, सोनिया गान्धीलाई तुरुन्तै भेट दिए। ल गिरिजा बाबुलाई भेट दिएन, राजा ज्ञानेन्द्रलाई भेट दियो भनेपछि एउटा भिन्दै खालको म्यासेज गएको थियो हेर्नुहोस्। तर त्यो जुन प्रो चाइनिजले लेखेको आर्टिकलमा चाहिँ के छ भनेदेखि त्यतिखेर चाइनिजहरूको एउटा ठुलो टोली राजा ज्ञानेन्द्रलाई सपोर्ट गर्नको लागि आएको थियो। तपाईँहरूलाई यसरी भारतले यो यो डिजाइन गरेर तपाईँहरूलाई हटाउन खोज्दैछ, राज संस्थालाई, राज संस्था नै कोल्याप्स गर्न खोज्दैछ, त्यसमा हामी हेल्प गर्छ, हामी हेल्प गर्न तयार छौँ भन्न आएको टिमलाई राजालाई भेट गर्न खोजेको भेटै दिएन राजाले, राजाले भेटै दिएनन् हेर्नुहोस्। त्यतिखेर राजाले भेट दिएको भयो नि सबै कुरा बुझ्न पाउँथ्यो नि उनीहरूबाट, उताको सूचनाबाट त, अनि एउटा कुनै ब्यालेन्स मिलाउन सक्थे, चाइनिजहरूले पनि किन धम्की दिन सक्थ्यो होइन।
हजुर।
तर चाइनिजसँग भेटै नदिए, चाइनिजसँग भेट गरिदियो भने सोनिया गान्धी रिसाउँछ भन्ने पऱ्यो हेर्नुहोस्, फेरि इन्डिया रिसाउँछ भन्ने परेर यो छ नि हाम्रो त्यतिखेर परराष्ट्र मन्त्री पाण्डे, रमेशनाथ पाण्डे, रमेशनाथ पछि मैले किताब रमेशनाथ पाण्डे पनि किताबमा पढ्नुहोस् र तपाईँले उसको पनि किताबहरूमा हेर्नु, के अरे उसमा हेर्नु भने अरूहरू लेखेको रमेशनाथ पाण्डे नै अरे परराष्ट्र मन्त्री थिए।
रमेशनाथ पाण्डे।
उसले के भने हजुर चाइनिज टोलीसँग नभेटी बक्सियोस्, भेट्यो भने फेरि भारत झन् हामीलाई अप्ठ्यारो पार्छ, भारतले अप्ठ्यारो पार्छ, भारत रिसाउँछ, भारत रिसाउँछ भनेर उनले भेट गर्नै दिएन। त्यो बिचरा रित्तो हात फर्केर गयो चाइनिज टोली हेर्नुहोस्। भनेपछि यदि त्यो चाइनिज टोलीलाई भेटेको भए पनि उनको यो हविगत चाहिँ हुन्थेन भन्न खोजेको मैले हेर्नुहोस् है। अब त्यसरी गर्दाखेरि भारतले पटक पटक नेपालमा सेना पठाउने प्रयास गरेको हो। तपाईँलाई थाहा छ 2007 सालमा हामी सेना पठाउँछौँ भन्दाखेरि ब्रिटेनले रोकेको, तैँले सेना पठायो भने त हाम्रो पनि सेना आउँछ भनेपछि अनि ऊ झस्किएर बसेको भन्ने कुरा त मिडियामा उसमै आर्टिकलहरूमै किताबहरूमै आइसकेको छ। ए ला अब सेना लानु नपाउने भएपछि अनि राजालाई फकाएर लिएर गएको उसले, नेपालको राजालाई फकाएर लिएर गएको भारतले। अनि त्यस पछाडि नेपालको राजै गइसकेपछि अलिकति अनि के भने ब्रिटेन अलिकति डोमिनेट भयो होइन, अनि डोमिनेट भयो, त्यसैले उसले राणालाई सहयोग गर्न सकेन, अन्तर्राष्ट्रिय समर्थन भारतले जुटाउन सफल भयो राजा गइदिएकोले। 46 सालको आन्दोलन पनि त्यही भयो हेर्नुहोस्।
हजुर
46 के अरे तपाईँले हेर्नु त्योभन्दा अगाडि 17 सालको कु, राजाको कु भन्छ महेन्द्रको, त्यो पनि भारतको इसारामा भएको थियो।
हजुर।
भारतले त्यसमा सपोर्ट गरेको थियो राजालाई। हेर्नुहोस्, बीपी कोइरालाले आँखा जुदायो भनेर त्यो चाहिँ तपाईँलाई मैले पहिले पनि पटक पटक भनेको छु। 46 सालमा पनि नेपालको आन्दोलन चर्काउने पनि उनीहरू, नाकाबन्दी पनि गर्ने उनीहरू, र यहाँ यसो 1-2 सय मान्छे मऱ्यो भने झ्याप्पसँगले सेना पठाउँछु भनेर सेतो झन्डा टाँगेर इन्डियन आर्मीको उसमा चाहिँ एयरपोर्टमा तयार छ भनेर चाइनिज एम्बेसडरले, जुन भारतमा बसेको चाइनिज एम्बेसडर दिल्लीकोले नेपाल सरकारलाई खबर गरेपछि त्यतिखेर नेपालको राजपरिवारलाई यस्तो यस्तो छ, तपाईँ कसरी भए पनि सेटल गर्नुहोस् न, तर त सेना आउँदैछ, फेरि आइसकेपछि फर्किँदैन भनेपछि उनीहरू त चैत्र 24 गते घटना थियो नि त्यो, त्यसमा अलि मान्छे मारिदियोस् त्यसले अनि यसो गरौँ भनेपछि त्यो कुरालाई अनि उनीहरू तयार भएर बसिरहेको रहेछ।
हजुर।
अनि त्यो इन्टरनेसनल सपोर्ट लिनको लागि भनेर यो कुरा चाइनिजबाट कुरा खुस्किएपछि राजाले के गर्थे, त्योसँग सन्धि गर्नुभन्दा त बरु जनतासँगै गर्छु भने जनतालाई बोलाइ के अरे नेताहरूलाई बोलाइदिएर रातारात वार्ता गरेर बहुदल व्यवस्था दिए। अनि इन्डियनहरू त ला यत्रो खर्च गरेर सेना गएर जमाउला भनेको त हात्या हात्या फुस्सा भने त्यो फिसिक्क परे। त्यस पछाडि प्रयास गर्दै गर्दै थिए। दरबार हत्याकाण्डको कहानी अब मैले कतिपल्ट भनिसकेँ, त्यो कुरा नगरौँ। 62-63 को आन्दोलनमा पनि थ्रेट दिएको चिठी ज्ञानेन्द्र सरकारलाई सोध्नु होला, त्यो चिठी लिएर आएको थियो करण सिंह। करण सिंह फेरि राजदरबारको रिलेसनवाला मान्छे हो नि, फेरि पारिवारिक रिलेसन छ उनको फेरि हेर्नुहोस्। अनि त्यसो भएपछि पारिवारिक रिलेसन पनि तपाईँको छ, तपाईँ जानुहोस्, यो चिठी दिनुहोस् कि मान्ने कि पठाउँ सेना भनेर भनिसकेपछि अनि उसले के भन्यो भने अब देशै कोल्याप्स गर्नुभन्दा त बरु जनतालाई सुम्पिन ठिक छ भने संसद पुनर्स्थापना गरिदिए, देश बाँच्यो। भन्नुहोस् न, नेपाललाई नेपाल भएर बचाइराख्नको लागि दुई तीनपल्ट घटनाहरू भएको छ, जुन घटनामा नेपालका राजाहरूले भूमिका निर्वाह गरिरहेछन्। त्यसमा वीरेन्द्रले पनि गरे, तपाईँले अरू राजाहरूले पनि गरे, अब अहिले आएर पछिल्लो चरणमा आएर ज्ञानेन्द्रले पनि एकपल्ट गरेको त अब त प्रमाणित भइसक्यो, नत्र यसलाई भुटानीकरण गर्ने त्यो हो देश,
के त्यो देश बचाउने कदम थियो? अनि आफू सकिएर देश बचाए त राजाले, तत्कालीन राजाले डाक्टर साहब?
त्यो त हो त्यो चाहिँ ग्यारेन्टी हो। फेरि हेर्नुहोस्, त्यतिखेर राजा ज्ञानेन्द्रले आफ्नो पावर सकिन त किन सकिएर पावर
अनि पहाड विहीन छन् नि त त्यति बेला।
सुन्नुहोस् न, राजनीतिक पावर मात्रै छैन तर आर्थिक र सामाजिक पक्ष
त्यो कदम नचालेको भएदेखि नेपालबाट राज संस्था उन्मूलन हुने कुनै आधार थिएन, कसले भन्नु जान्छ भनेर भन्छन् नि त डाक्टर साहब।
त्यो गफ हो, त्यो त गफ हो। 62 के 63को अन्तरिम संविधान पनि राष्ट्र संस्था राखेको थियो त। 63 सम्म म विजय मिश्रले बनाएको र बाबुराम भट्टराईको नेतृत्वमा बनाएको माओवादी अध्यादेश मार्फत, हेर्नु, अध्यादेश मार्फत संसदभित्र प्रवेश गरेका माओवादी सांसदहरू मिसिएको टिमले 63 सालको संविधान बनायो होइन, त्यसमा राष्ट्र संस्थाको कुरा थिएन, थियो त, राखेको थियो त। अझ जेठो छोरा भए पनि जेठो छोरी भए पनि राजा महारानी हुने भनेर लेखेको थियो, जेन्डर ब्यालेन्स मिलाउनलाई भनेर, अलिक प्रगतिशील खालको थियो त। तर त्यो किन एकाएकी हटाउन खोज्यो त भन्दाखेरि भारतले धेरै प्रेस गर्यो, यत्रो मेरो खर्च भइसक्यो, तिमीहरूले कति उ गरेको, अब यो ल्याङ ल्याङ हटाइदियो भनेर।
होइन, गिरिजा प्रसाद कोइराला त त्यति बेला बेबी किङ भन्दै हुनुहुन्थ्यो नि।
हो, गिरिजाप्रसाद कोइरालाले बेबी किङ भनेको कुरा तपाईँले त्यहाँ सुन्नुभयो। तर त्यहाँ के थियो भने गिरिजाप्रसाद कोइरालाले बेबी किङ भन्नुभयो, तर राजा ज्ञानेन्द्रले बेबी किङ मान्नु भएन। त्यो बेबी सुन्नुहोस्, तपाईँलाई बताइदिन्छु, मैले एकजना मान्छे भेटेको छु, गिरिजा बाबुको एकदम नजिकको गोप्य कुरा गर्ने मान्छे। उहाँले मलाई के भन्नुहुन्थ्यो भने, लु न राजा ज्ञानेन्द्रसँग यो कुरा पुऱ्याउ न, उसले के भन्छ बेबी किङको मान्छे मान्दैन भनेर भन्दाखेरि दुई तिनवटा च्यानल लगाएको थियो नि त उसले। एउटा त उसको साथीले त्यो सोल्टी होटलमै मेरो लास माथिबाट मात्रै हुन्छ र बेबी किङ भनेर होइन, मेरो डेथ पछि मात्रै हुनसक्छ, हो माई भने ओभर my dead body भनेर भन्यो उसले।
Over my dead body.
त्यो सेम त्यस्तै खालको भाषा अर्को एउटा कार कुनै ठाउँमा एउटा व्यापारीसँग भेट्न बोलाएको थियो, अनि रेकर्ड गरेर रेकर्डर अन गरेर भित्र गोजीमा राखेर गएको थियो त्यो मान्छे, कहाँ गिरिजाबाबुले पठाएको मान्छे। अनि राजा आउँछ भनेर 2 घन्टा कुरेहरू बिचरा भन्थ्यो मलाई, 2 घन्टा कुरेँ, आउँछ कि आउँदैन ठेकान छैन, बोलाएको छु आउँछु भन्छ अरे व्यापारी चाहिँ होइन, आउँछु भन्नुपर्छ आउनुहुन्छ क्या, पख न बस भन्दा भन्दै 2 घन्टा कुरेर राजा आए। अनि त्यो कुरा त्यहाँ प्याटर्न निकालिदिए, ऊ त खालि रेकर्ड मात्रै गर्न गएको थियो के बोल्छन् भनेर। अनि राजाले बोलेको त्यहाँ रेकर्ड गरे, लगेर गिरिजा बाबुलाई सुनाए। अनि गिरिजा बाबुले भन्यो है अब नभए नहोस्, अब भारतले भनेको छ त्यस्तैतिर लाग्नु पऱ्यो भनेर अनि उनीहरू उतातिर लागे हेर्नुहोस् है, अनि गणतन्त्र ल्याउनुतिर लागे भने। तर राजाले थाहा छ एउटा कुरो, पछि गिरिजा बाबु पनि पस्ताएका छन्। तर गिरिजा बाबुले के भन्यो भने राष्ट्रियताको मामलामा म कोहीसँग सम्झौता गर्दिनँ भनेर भारत के अरे उता गएर विराटमा गएर बोले। हेर्नुहोस् है, त्यो बोलिसकेपछि के भने गिरिजा बाबुले त्यो बोलिसकेपछि उनी भारत जान पनि छोडे नि, तपाईँलाई थाहा छ नि, बिरामी हुँदा मलाई भारतमा उपचार गर्न लैजा भने मलाई राष्ट्रपति हुन दिएन भारतले। यी सबै हेर्दा हिजो आज डाक्टर शेखर कोइरालाले विराटमा गएर बोले, हेर्नुहोस्, 17 गते जुन विराटमा बोल्नुभएको छ उहाँले, डाक्टर शेखर कोइरालाले के बोल्नुभएको छ त भन्दाखेरि हामीले संविधान बनाउने कमिटीमा म पनि थिएँ, हामीले त्यहाँ गल्ती गऱ्यौँ, माफ गर्नु होला, जनतालाई माया छ नि। त्यति मात्रै होइन, गणकको रूपमा जुन सांसदहरूले ल्याएको जुन छ नि डाटाहरू, त्यो त खोलेकै छैन पोका भन्नुभएको छ उहाँले। त्यो पोका खोल्दै खोलेको छैन अहिलेसम्म, त्यो पोकाभित्र केही थियो होला डाटाहरू। मैले त्यही कुरा मैले त अब मरेर गइसकेँ के अरे सुभाष चन्द्र नेवाङ, उनलाई पनि सोधेको थिएँ। उनले के भन्छ, त्यो गणकले ल्याएको त्यो चाहिँ डाटा चाहिँ संविधानको प्रयोजनको लागि खोजिएकै थिएन, अर्कै प्रयोजनको लागि थियो भनेर मलाई भनेको रेकर्डै छ त, भिडियो रेकर्डै छ त। अब यसो भइसक्यो के नि, बीपी कोइरालाको खानदान डाक्टर शेखर कोइरालाले संविधान हाम्रो गल्ती भयो, हतारमा भयो, यसमा सच्याउनुपर्छ, हामीलाई माफ गर्नु, माफी मागिसकेपछि अब उनी संविधान सच्याउने पक्षमा गइसकेका छन्। भारतको संस्थापन पक्ष अहिले त्यो संस्थापन पक्ष नेपालमा हिन्दू धर्म राखिदियो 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 भनेको थियो, त्यो नराख्दाखेरि कति रिसाइरहेको छ, अहिलेसम्म नेपालको संविधानलाई स्वीकार गरेको छैन। उसले भनेको अनुसार सुरुमा हिन्दू धर्म ल्याउने, त्यस पछाडि अर्को स्टेपमा राजा ल्याउने भन्ने यस यहाँनिर रणनीति छ। तर राज संस्थाका मान्छे समर्थकहरू चाहिँ हिन्दू धर्म राज संस्था एकैपल्ट ल्याउनुपर्छ भन्ने पक्षमा छन्। हेरौँ, मैले त के गरेँ थाहा छ, आज भर्खर फेसबुकमा लेखेँ
होइन, डाक्टर साहबले त्यो लेख्नुभएको मैले पढेँ। तपाईँले 2007 चैत 22,
होइन, कार्तिक 22,
कार्तिक 22, त्यस पछाडि फेरि अर्को जेठ 22, अब चैत वा वैशाख 22 2081 वा 82, 82 81 चैत 22 अथवा 82 वैशाख 22, यो प्रश्न।
जेठ 22, 98, वैशाख जेठ 22, वैशाख अथवा जेठ 22।
डाक्टर साहब, के तपाईँले यो आनुमानिक कुरा लेख्नु भएको हो अथवा तपाईँलाई यो केही सूचना आयो तत्पश्चात तपाईँले यो कुरा खुलासा गर्दै हुनुहुन्छ?
यो कुरा एकपटक होइन, दर्जन पटक जगमान गुरुङले बोलिसके।
उहाँले त गोर्खामा गएर पूजासुजा गरेर ल अब राजसंस्था ल्याउनु भनेर बिगुल फुकेर आउनुभयो नि।
बिगुल मात्रै फुकमा डेटै भन्दै हुन्छ उहाँले पनि, उहाँले डेटै भनिरहनु भएको छ। किनभने तपाईँले हेर्नु भने एमाले धेरै विश्वास गरेर प्रज्ञा प्रतिष्ठानको उपकुलपति बनाएको होइन उहाँलाई, हो नि त। रामको जन्मभूमि नेपालमा भएको भन्ने कुरा केपी ओलीको समर्थनमा उहाँले पनि बोलेको होइन त, याद छ नि तपाईँलाई। यसो भइसकेपछि के छ भने यहाँका धर्मगुरुहरूले चाहिँ बरु लन्ट्याङ लुन्टुङ गरेर राम्रोसँग पूजापाठ गर्दैनन्, जसले गर्दा यहाँ अप्ठ्यारो परिरहेछ। अब यो सबै कुरा मैले भनेअनुसार गर्नुपर्छ, राजा ट्याक्कै असारसम्म आइपुग्छ भनेको छ नि त, चैतदेखि असारसम्म त आइपुग्छ भनेका छन् उनले। अब त्यत्रो विद्वान मान्छे जसलाई हामी गुरुको पनि गुरु भन्ने भन्नुपर्ने हुन्छ, अब उनले भनेका कुराहरू बोली वचन पुगा पनि भइरहेछन्। जसले गर्दा मैले के देखेको छु भनेदेखि उनले त्यो भन्नु, अरू पण्डित पुरोहितहरूले पनि अलिकति अनुमान गर्दा अलिक उथलपुथलको कुराहरू अथवा यहाँ ठुलै घटना हुन्छ भनिसकेपछि ठुलो घटना अहिले कसले गर्न सक्छ, दरबार हत्याकाण्ड कसले गरायो त भन्ने कुरा आउँछ के। मदन भण्डारी के भने ठुल्ठुलो घटना हुने कुराहरूमा केही न केही सत्ता परिवर्तनको चलखेल छ। तर फेरि त्यो सत्ता परिवर्तन गर्नु चलखेल किन छ पनि भन्दाखेरि पनि तपाईँले हेर्नुभयो भने अब अलिकति राष्ट्रवादी भएर निक्लिए हाम्रो केपी ओली, राष्ट्रवादी नेताको रूपमा छ नि। त्यसो हेर्दाखेरि भारत रिसाइरहेको छ, भारत रिसाउनु भने त राष्ट्रवादी धेरै भएर रिसाएको न हो, अर्को महाकाली दिएन भनेर रिसाएको होला, एउटा महाकाली त दियो दियो त्यत्रो पैसा लिएर, अब अर्को महाकाली चाहिँ पैसा दिँदा पनि दिन्छु भन्दा पनि दिन मान्दैन, के हो यो भनेर, अथवा के छ महाकाली छ कि अर्को केही छ, अथवा छुच्चो बोलीहरूलेबाट रिसाएको हो कि थाहा छैन। भारत चाहन्छ केपी ओलीलाई भित्तामै पुऱ्याउँ, अङ्कगणितको माध्यमबाट भित्तामा पुर्याउन सक्ने भएन। हिजो केपी ओलीले एउटा के 4-5 पेजको चिठी दिएका थिए, डायरी दिएका थिए प्रचण्डले, प्रचण्डले बोल्दै बोलेन संसदमा।
त्यो के चिट दिए होलान् केपी शर्मा ओलीले प्रचण्डलाई डाक्टर साहब?
तपाईँले हेर्नुहोस् त, मैले के भने नि, ठ्याक्कै हिजो त्यत्रो बोल्छन् त्यहाँ यत्रो गर्छन् भनेको कुरा थियो, लास्टमा बोलेनन्। ठ्याक्कै आजभन्दा अलिकति अगाडिको वर्ष सम्झिनुहोस्, लाखौँ मान्छेहरू टुडी खेलमा भेला भएको थिए। एक महिना अगाडिदेखि मजदुर दिवसको दिन थियो, एक महिना अगाडि प्रचण्डले बोल्छन् भनेर त्यहाँ हामी सुनेका थियौँ। प्रचण्डले के बोल्छन् भनेर पुरा काठमाडौँ कब्जा गर्ने भनेर हिमालले कभर यस्तो लेखेको थियो त्यतिखेर। त्यो दिन काठमाडौँ कब्जा गर्छ माओवादीले भनेर, किन माओवादीले कम्तीमा 5 लाख मान्छे झिकाएको थियो देशभरिबाट। उसले बोल्ने एक महिनादेखि प्रचार थियो, तर थाहा छ लास्टमा गएर एकैचोटि त्यहाँनिर को भयो, एक महिनादेखि काठमाडौँमा होइन विराटनगरको कार्यक्रममा भाषण गर्ने तोकिएको बाबुराम भट्टराई त्यहाँ चिफ गेस्ट भए। तर प्रचण्डलाई के गर्यो भनेदेखि त्यो सर्लाहीको सांसद छ नि अमरेश सिंह, तिनले लिएर ऊ पहाडको डाँडामा एउटा कुन चाहिँ रेस्टुरेन्टमा गएर बस्न लगाए, भाषणै गर्न ल्याएन। यहाँ त्यत्रो मान्छे आएछन्, उसलाई पहाडतिर लगे। ठ्याक्कै आज हिजो तपाईँ संसदमा उनले के दिए, उनले भाषणै गरेन, नम्बर 1। नम्बर 2, बिचमै उठेर हिँडेका छन् केपी ओली, पुरै बसेकै छैनन्। याद छ नि तपाईँलाई? यो भनकले गर्दा के देखिन्छ नि, त्यो त्यसमा सिम्पल तरिकाले भन्दाखेरि म जे बोल्दैछु यो लु लिनुहोस् भनेर दिएको, यी पढेर पनि हुन्छ तपाईँले भनेर। मैले जे बोलेको एउटा बोलेको हुन्छ नि त, एक कपी दिने बोलेको अगाडि लु लिनुहोस् भनेर पहिले पनि एकपल्ट त्यस्तै गरेको थिएँ, बोलेको म यो बोल्दैछु भनेर उसलाई दिने होइन, त्यो दिएका त्यो हुनसक्छ। अब अथवा के भन्छ भने कुनै अन्तर्राष्ट्रिय डिजाइन यस्तो हुँदैछ, तपाईँले अलिकति सचेत हुनुहोस् भन्ने कुरा पनि हुनसक्छ। अर्को कुरा मैले चाहिँ के देखेको छु भनेदेखि हामी नमिलिकन हाम्रो राष्ट्रियता नै गुम्न आँटिरहेको छ। यो हेर्नु सन्देश, विश्वको कुनै निकायले यस्तो गर्न खोज्दैछ हामीलाई, यसबाट तपाईँ हामी मिलेरै बच्नुपर्छ है। फेरि यो भनेको यो सत्ता भनेको एकादेश के अरे यसो खेला के अरे हामी केटाकेटी खेल्छौँ नि, के भने तालाटुली बाटुली भने जस्तै सत्ता भनेको त्यही हो, देश बचाउनु भनेको तपाईँ हामी मिल्नै पर्छ भन्ने सन्देशबाट केही त्यहाँ लेखेर दिएको पनि हुनसक्छ। तर म के सम्झिन्छु भनेदेखि एक दिन प्रचण्डले रुएर आफ्नो घरमा मैले यसो भने भनेर उसले भनेको कुरा तपाईँलाई आज म सम्झाउन चाहन्छु। संविधान जारी भएको दिन खुसियालीमा घरमा गएर श्रीमतीसँग आफ्नो परिवार मान्छेसँग बसेर रुएका छन्।
प्रचण्ड।
खुसीको आँसु झारेर रोएको छु म, किनभने उसले सुनाएको त म त जिउ सिरिङ्ग भयो त्यतिखेर। हेर्नु त्यो उसले सुनाउँदा के भन्छ भने मलाई नेपालको सुरक्षा निकायले तपाईँ घरदेखि संविधान सभासम्म यो दुईवटा मात्रै रुट प्रयोग गर्नु होला, अरू गर्नु नगर्नुहोस् प्लिज भनेर, सुरक्षाको एकदम थ्रेट छ भनेर दुईवटा मात्रै रुट प्रयोग गर्न लाग्यो। उसले पनि त्यो दुईवटा रुट प्रयोग, अब सुरक्षा निकायले दुईवटा मात्रै प्रयोग गर भन्छ, अनि म अरू भएको त लुकेर घरै बसिरहन्थ्यो नि, जान्थेन नि त। सुरक्षा निकाय त्यति भन्छ, दुईवटा मात्रै भन्छ, सुरक्षा निकायले जहाँ जहाँ भन्छ त्यहीँ त्यहीँ मात्रै हिँडेर संविधान सभा गएर आएर गएर आएर यो जारी भइसकेपछि अब जारी भयो, अब म बाँचेँ, हेर्नुहोस् है, अब म बाँचेँ, मैले चाहिँ मेरो तरबारमा भन्न ज्यानको जोखिम बाजी लगाएर मैले संविधान ल्याएँ, संविधान सभाको जुन मुद्दा त्यसलाई ल्याएँ। यदि कुनै पनि बेला मलाई यदि सुरक्षा निकायले सहयोग नगरेको भए त अर्को बाटो हिँड्दा म त चिप्लाइदिने रहेछन् भन्ने कुरा सुनाएपछि घरको मान्छे पनि सिरिङ्ग भए। पहिलेदेखि घरमा भनेनन् डरले, घरको मान्छे आत्तिन्छन् भनेर डरले उसले भनेनन्। यो घटनाले के देखिन्छ भनेदेखि यस्ता घटना एकपटक धेरै अगाडि पोखरामा प्रधानमन्त्री केपी ओली पहिले हुँदाखेरि मलाई सुरक्षा थ्रेट छ भनेको थिए। प्रधानमन्त्रीले आफैले आफैलाई सुरक्षा थ्रेट छ भन्नु त नेपालको लागि के हो त भन्दाखेरि वैदेशिक थ्रेट हो, देशको थ्रेट त होइन। तर अहिले मैले जुन देखिरहेको छु उता लक्की विष्ट बोल्छ यस्तो उस्तो भनेर, अस्ति थाहा छ सचिवालयको बैठकमा एमालेको त्यो कुन जनआस्था यस्तै कुन पत्रिकाहरू छ नि त, यस्तै पत्रिकामा के आएको छ भनेदेखि कुन पत्रिका नाउँ मैले ठ्याक्कै बिर्सेँ अहिले, एमालेको सचिवालयको बैठकमा एक दर्जन सेनाको हुन्छ नि कमान्डो सुरक्षाको लागि बसेको थियो केपी ओलीलाई। के हो यो? अहिले केपी ओलीको सुरक्षा बढाएको पनि थाहा पाइहाल्नु हो, बढाउनु त पाइयो, तर त्यो सचिवालयको बैठकमा एकजना लडाकुहरू बस्यो भने नेपाली सेना कसले कति सुरक्षा गरेर राखेको रहेछ हेर्नुहोस् त प्रधानमन्त्रीलाई। भनेपछि नेपालमा केही न केही गडबड त छ, नेपालमा केही न केही गडबड छ नि त। हो, यो गडबडीलाई रोक्नको लागि हामीहरूले होइन, यो गडबडीलाई रोक्नको लागि हामीहरूले के गर्नु पर्यो भनेदेखि सचेत त हुनुपर्ने छ। त्यही सचेतका कुनै सुरक्षाको कुरा उनले त्यो उसमा के अरे 1 to 1 हुन्छ नि, कहिलेकाहीँ 1 to 1 वार्ता हुन्छ नि त, अरू मार्फत पठाइदियो भने फेरि हेर्दैला भन्ने भएर ट्याक्क आफैले हातमा दिन पायो भने त अनि त्यो चाहिँ सुरक्षित पनि हुन्छ, गोप्य पनि हुन्छ भनेर उसले उसमा त्यहाँ दिए। अब त्यो दिँदाखेरि त्यो दिएको विरुद्धमा त्यो पढिसकेपछि केही कुरा बोलेको छ नि त,
प्रचण्डले त बोलेनन्, जबकि संसदको अधिवेशन हुँदाखेरि त शीर्ष नेताले सम्बोधन गर्ने कार्यक्रमै हुन्छ।
बोलेको छैन।
प्रचण्डले आफूले नबोल्नुको पछाडिको कारण त्यसो भए केही न केही कुराहरू छ डाक्टर साहब, केही पाक्दैछ खिचडी
छ पाक्दैछ होइन, केही अप्ठ्यारो स्थिति छ देशको हो।
देशको आजको दिनमा।
त्यो भएकोले त्यो चाहिँ अब त त्यस्तो अप्ठ्यारो स्थितिमा हामी चाहिँ मिलेर जानुपर्छ भन्ने सन्देश त्यो हो। अथवा तपाईँले यता हेर्नुभयो भने के हुन्छ, कहिलेकाहीँ व्यङ्ग्यात्मक हुन्छ क्या, के हुन्छ भने नि तपाईँहरूले यो 80वटा सिग्नेचर मेरो छ मेरो छ भनेर लगेर निवेदन हालेको हुन्छ नि त।
होइन, त्यो त उहाँले प्रश्न भनिदिनु भयो नि, ओल्लो ढुङ्गा पल्लो ढुङ्गा प्वाल पार्ने बन्ध्याकरण सबै भनिदिइसक्नु भएको छ त।
त्यही त भनिसक्नुभयो। मैले भनेको तपाईँले त्यहाँ पठाएको निवेदन यही होइन, लु लिनु भनेर दिएको होला कि, मसँग आइसकेको छ हेर्नु न, यही पठाएको होइन तपाईँहरूले, मलाई त यतिसम्म भन्ने भने त्यही फोटोकपी लु हेर्नुहोस् भनेर दिएको पनि हुनसक्छ।
खैर डाक्टर साहब, त्यहाँनिर प्रधानमन्त्रीले जे खालका सम्बोधन गर्ने अनि विपक्षीले सरकारको भएन कार्यशैली भ्रष्टाचार लिप्त भन्ने त्यो नियमित प्रक्रिया हो डाक्टर साहब त्यो चाहिँ।
तपाईँले हेर्नुहोस् न, त्यही बौद्धिक गायक भनेको स्वर्णिम वाग्लेले धेरै स्क्यान्डलहरूको बारेमा कुरा गरे नि त, गिरिबन्धुको कुरा पनि उठाए, भुटानी नक्कल शरणार्थीको कुरा पनि उठाए, बाँकी राखेनन् नि। तर त्यो नुवाकोटको दरबार कुरा उठाएन नि त, फेरि त्यहाँ उठायो त, किन उठाएन भने अब त प्रतिपक्षमा छ ती, सत्ता पक्षको एमाले काङ्ग्रेसको उठाउनु पर्ने समय सबै उठाए, जनताले तिनलाई चाहिँ के भने सबैको उठायो भनेर पठायो हो नि त।
होइन, उनले एउटा विषय त उठाएका छन् नि कि भिभिआइपीहरूको सम्पत्ति छानबिन गरौँ राजनीतिज्ञहरूको।
सबभन्दा आफूले ऊ आफैबाट सुरु गर्नु पऱ्यो नि त, उनी आफैबाट सुरु गर्नु पऱ्यो सबभन्दा पहिले, आफ्नो पार्टीको सबैको गरेर अनि माग्न सुहायो क्या।
होइन, रासोपाको शैली चाहिँ कस्तो रह्यो डाक्टर साहब? त्यहाँ चाहिँ 15 मिनट आफै समय तोक्ने, आफै बाहिर जाने, फेरि आफै लुरुक्क परेर भित्र आउने, थचक्क बस्ने, के हो डाक्टर साहब त्यो विरोध चाहिँ?
होइन, त्यो त आन्दोलनको प्रक्रिया हो, तिनीहरूले गर्न पाउँदैनन् भन्ने हुँदैन। अरूले त कत्रो कुर्सी फ्यालाफेल गर्छन्, त्यो त गरेनन् नि। माग्नु उनीहरूको अधिकार हो, सभामुखले पनि प्रक्रिया हो, प्रक्रिया अनुसार दिएनन्, सभामुख पनि ठिक छन्। किनभनेदेखि सबभन्दा पहिले ठुलो नेताहरू हुँदै आउँछन्, उनीहरूको पाला आउँथ्यो त, पालामा बोल्यो त गएर, दिँदै नदिएको त रोकेको होइन त, त्यो हुन्छ नि एकपल्ट थाहा छ तपाईँलाई। हिटलरले जर्मनमा तपाईँले हेर्नुभयो भने के भने कम्युनिस्ट उसलाई भोट नदिने जतिलाई बाहिर राखिदिएर अनि भोटिङ गराएर अनि आफू प्रधानमन्त्री भएपछि अनि ऊ भएपछि के अरे चिफ भएपछि अनि बल्ल तिनीहरूलाई भित्र पस्नु दिएको थियो क्या। त्यो त्यसो त गरे होइन यहाँ त। अनि यो अहिलेको सभामुखले हिजो गरेको रोल चाहिँ एकदम गजब छ, राम्रो छ, यसलाई हामीले नाइनास्ती भन्नु हुँदैन। तर कुरा के छ भने प्रतिपक्षमा हुनेहरू एक हुन खोज्छन् अनि सत्ता पक्षको विरोध गर्छन्, सत्ता पक्षले प्रतिपक्षको, यो चाहिँ यो नाटकबाट चाहिँ जनताहरूले बुझिसक्यो। अब तिमीहरू काले काले मिलेर खाउँ भले भन्ने पक्षमै छौ, कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीकोले त्यसो नगरोस् भन्न खोजेको हो। तर त्यो पनि मैले के देखेँ भनेदेखि यिनीहरूले दुईपल्ट गृहमन्त्री खाइसके, के चाहिँ गरेर भन्ने कुरा आउँछ। तर पनि अस्ति हिजो फेरि जुन गयो नि रवि लामिछाने, मलाई चाहिँ संसद पुनर् के अरे निलम्बन फुकुवा गरी पाऊँ भनेर, बिचरा 26-27 करोड, त्यो पनि 2 करोड कति लाख रुपियाँ जरिवानाको के अरे उसको चाहिँ धरोटी बुझाइसकेका छन्। तिनलाई बाहिर राख्नुभन्दा भित्र राख्नु अझै केही कुरा नयाँ कुरा आउँथ्यो होला। म चाहिँ
त्यसो भए रवि लामिछानेलाई निलम्बन फुकुवा गर्न पर्ने हो।
हो उनलाई निलम्बन फुकुवा गर्दा कुनै फरक पर्दैन। तिनवटा अदालतबाट उनले त आखिरीमा तारिकमा छुट्ने अवसर त पाए त। थुनामा एउटा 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 ऐनमा तपाईँले हेर्नुभयो नियमावलीमा थुनामा रहेको अवस्थामा भनेर लेखेछ, अब कुनैमा के लेखेछ, कुनै नेपालको कानुन तिनतिर बाँधिन्छ।
होइन, अनि सहकारीसँग सम्बन्धित विषय भन्दै पछाडि लगेर चाहिँ सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध सबै मुद्दा लगाउने प्रयत्न गरेको सरकारी संयन्त्रले त्यो नियत साथ गरेको हो त्यो भन्ने उनीहरूको तर्क छ। अनि काहीँ नपाएर फुकुवा गरिदिन्छ, थुनामुक्त गरिदिन्छ त डाक्टर साहब। यदि रासोपाकै त्यति बेला उपसभापति होइन, उपसभामुख होइन, सभामुख भइदिएको भएदेखि चाहिँ भन्ने कुराहरू हुन्थ्यो होला।
त्यो होइन, तपाईँले त्यो पनि एउटा कुरा के हुन्छ भने नि, सभामुखले अलिकति उदार हृदय लिनु पऱ्यो क्या। जसरी राजाहरूले वीरेन्द्रले अथवा ज्ञानेन्द्रले माओवादी पनि नेपाली नागरिक मार्नु हुँदैन भनेको थियो नि त, अनि आखिर भयो त, कानुन अनुसार त आतङ्ककारी भनेको थियो, पैसा टाउको मूल्य तोकेको थियो, तर त्यो पनि राजाले त सेना खटाउनु दिएन नि त। राजाको जस्तै भूमिकामा आउनुहोस् सभामुखज्यू, किन तपाईँ पनि त लिडरसिप हो नि त्यहाँ त। तपाईँले के गर्नुहोस् भनेदेखि फुकुवा गरिदिनुहोस्, उसको हातको कुरा छ नि त होइन, फुकुवा गरिदिनुहोस्। मैले के देखेको छु भनेदेखि नि, फुकुवा गरेर के चाहिँ गर्दछन् हेरौँ न त्यहाँ गएर भन्ने खोजेँ कि। आखिरीमा अदालतले उनलाई तपाईँ निर्दोष हो भनेर भनेकै छैन अहिलेसम्म, निर्दोष भएको प्रमाण नदेखिएकोले भनेको छ नि त, निर्दोषै हो भन्ने पनि किटान गर्न नसकिएकोले धरोटी बुझाउनु भनेर त लेखेको छ त। अनि त्यसो भए त त्यो अनुसार कारबाही हुँदै गर्छ त। जेलमा भएको भए निलम्बन फुकुवा गर्नै पर्दैन मै भन्थिनँ थिएँ, जेलमा पनि नहाल्ने, अब त फुकुवा गरिदिनु पऱ्यो नि त। त्यसैले गर्दाखेरि फुकुवा गरिदियो। म चाहिँ के छ भनेदेखि सबैले अवसर पाउनुपर्छ भन्ने पक्षमा म त राष्ट्र संस्था त के राष्ट्रपति ठाउँमा राजा ल्याएर राख्नुपर्छ भन्ने संविधानमा त छैन, त्यो त ल्याउनुपर्छ भन्ने पक्षमा रहेको मान्छे जब रविले संसदमा पुनर्स्थापना भयो भने के फरक पर्छ त? के निलम्बन फुकुवा भयो भने के फरक पर्छ? केही फरक पर्नेवाला छैन। के खाएर उड्ने भाग्ने छैनन् होइन।
अब त्यसो भएपछि उनको किन अरू पनि फेरि त्यस्तो छ क्या त्यहाँनिर। एकजना एउटा काङ्ग्रेसको नेता छन् त्यहाँ सांसद, निलम्बन फुकुवा भयो एउटा अदालतले, अर्को अदालतले फेरि मिल्दैन भन्ने खालको आशा दिएको छ, तर उनी गइरहेछन् फेरि संसदमा, होइन। त्यसैले गर्दा तपाईँले के देखिन्छ भनेदेखि उनलाई निलम्बन फुकुवा गर्नै पर्छ, मानवीय व्यवहार पनि हेर्नै पर्यो। कानुन त कानुनको नौसिङ हुन्छ, त्यहाँ फेरि कानुनहरू बाजिएको छ हेर्नुहोस्। तर उनको दलिल जुन छ नि फेरि त्यहाँ मैले पढेँ, उनले पठाएको सबै कुरा मिलेको छ। एउटा कुरा चाहिँ मलाई फेरि अप्ठ्यारो लाग्यो,
जस्तै अप्ठ्यारो लागेको चाहिँ के विषय राख्छ?
उनले के भन्छन् भने संसदीय नियमावली चाहिँ ऐनभन्दा माथि हुन्छ भने क्या। हेर्नु चाहिँ अब मैले पढेको चाहिँ के भने संविधानभन्दा तल ऐन, ऐनभन्दा तल नियमावली हो नि त, होइन?
हो नै त्यही हो।
हो तपाईँले पढेको त्यही हो, हो।
हजुर।
तर उनले त्यहाँ कसले लेख्न लाग्यो, कुन चाहिँ वकिल हो फेरि सल्लाहकार त लेखिदिने मान्छे, संसदीय नियमावली चाहिँ ऐनभन्दा माथि हुन्छ होला, मलाई त हाँस उठ्यो के। त्यो केटाकेटीपना भयो नि त। अनि त्यो कसरी यो त्यो चिठी नै केटाकेटीपनाको छ क्या त्यो चाहिँ फेरि। त्यो एउटाले गर्दा हुन्छ नि कहिलेकाहीँ त्यत्रो राम्रो छ व्याख्या गरेको, एउटा त्यो लेखिदिएपछि अनि मैले एउटा मान्छेले घरको स्पेलिङ के हो भन भनेको घेआर घर भनौँ, घेआर घर भन्दाखेरि त उसै सुन्दाखेरि त उसै लाग्यो नि, तर घे भनेको के त छैन, त्यस्तै हो त्यो पनि चिठी पनि त जस्तो लाग्यो।
हजुर।
अब त्यति व्यङ्ग्य त मैले गरेँ कि कुनै कुरा अलिक नपच्ने कुरा नलेख्नु नि, हजमुला खाएर पनि नपच्ने कुरा नलेखे हुन्थ्यो होइन।
हजुर।
तर त्यो लेखे देखेर त्यो चाहिँ त्यो चिठीको चाहिँ झुरै भयो, मैले कमेन्ट गर्न पाएँ। त्यति लेखेर मिस्टेक गरेको भए पनि सिक्दैछन् बिचरा रवि, होइन। त्यही भएर उनलाई चाहिँ संसदमा गएर बहस गर्ने अवसर दिनुपर्छ भन्ने मेरो मान्यता हो।
डाक्टर साहब, अब खैर राज्य संयन्त्रले त्यहाँ कुन रूपमा लिएर जाला, तर अब रासोपाको जुन खालको आन्दोलनको शैली रह्यो, अब रवि लामिछानेलाई ल्याएन भने, अब त्यत्रो विरोध गरिरहेका छन्, अगाडि बढाएन भने रासोपाको भूमिका के हुन्छ? अब प्रचण्डले चाहिँ 80-85 80-81वटा सिट चाहिँ जम्मा गरिदिए, तर संसदमा मेन टाइममा धोका दिए भन्ने पनि प्रतिपक्षीको गुनासो छ। अब कसरी अगाडि बढ्छ डाक्टर साहब प्रतिपक्षीहरू?
यसो सुन्नु, त्यो तपाईँले हेर्नुभयो भने संसदमा बोल्दैन भनेर होइन, तपाईँलाई एउटा कुरा के छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले मौका पायो भने, बहुमत पुर्यायो भने प्रचण्डलाई क्यान्टोनमेन्टको केसमा अथवा 5000 मारेको जिम्मा लिएको केसमा अथवा नुवाकोटको केसमा जेल नहाल्यो भने मलाई भन्नु, राष्ट्रिय स्वतन्त्र पार्टीले के छोड्दैन के।
हजुर।
यो कुरा त फेरि सही कुरा हो। त्यसरी यिनीहरूको मिलान भनेको घोड मिलान मात्रै हो, घोडाले पछाडिबाट लातले हान्छ क्या, यसो मिल्दै जस्तो हुन्छ, बुककै हिर्काउँछ अरे के।
हजुर।
त्यो घोड मिलानलाई हामीले विश्वास गरेर हुँदैन, त्यसमा बहस गरेर बेकार छ। यिनीहरू त एकले अर्का कसरी फसाउनु पाइन्छ भन्ने मात्रै हो। उता बग्न आँटेको भेलबाट बाँच्नको लागि लहरो पक्रेको मात्रै हो त्यो रविले।
4 महिना सकस भयो भनिरहेछन् नि त उपसभापति स्वर्णिम वाग्लेले, दैलो खोलेर पैडीमा राखिदिने भन्न थाले
अनि त्यो हैसियत त्यही छ त। अनिखेर मैले तपाईँले के अरे सभामुखले भनेको हो त, तपाईँले सहकारीबाट पैसा खानुहोस्, अनि त्यहाँ के अरे त्यो के अरे के गुरुङ बहिनीले पठाएको पैसा 2 करोड हालिदिएको भन्दैछ, त्यो पैसा कहाँ मेरो, मैले आएकै छैन, थाहै छैन भन्नु।
रोशनी गुरुङ।
अब यो त त्यो पैसा के भन्छ, मलाई एउटा मिडियामा भनेको थियो क्या, चस्मा लगाएर यसो धमिलो तरिकाले हेर्दा धमिलो धमिलो तरिकाले चाहिँ रवि चाहिँ ठग्ने हो भन्ने देखिन्छ। तर धमिलो धमिलो छ क्या, त्यो क्लियर चाहिँ आइसकेको छैन। अब क्लियर बनाउने काम त अदालतको र वकिलहरूको, म विजय मिश्रको त होइन। त धमिलो धमिलो छ यसो हेर्दाखेरि चाहिँ चस्मा यसो यसो हेर्दाखेरि के देखिन्छ भने यिनले त्यो रोशनी गुरुङले 2 करोड जम्मा गरेको भनेको कुरा त्यो त गरेकै हो, उसैकै नामबाट काटेकै हो, उसले साइन नगरेको कुरा ठिकै हो, तर त्यो पैसा कहाँ गयो त? घुमिफिरी उसले सिग्नेचर गर्ने खातामा गयो। हेर्नुहोस् है, खातामा कसको खातामा गयो भने उसले सिग्नेचर नगर्ने खातामा गएको फेरि उसको दोष हुँदैन थियो, अर्को खातामा लानु नि भयो, त्यो पनि कस्तो बेकुफ तिनीहरू हेर्नु न। उसैले सिग्नेचर गर्ने खातामा लगेर कहिले पेस्कीको बहानामा, कहिले तलबको बहानामा, कहिले के को के अरे रिसर्च गरेको बहानामा विभिन्न उसलाई दिएर फेरि त्यहाँबाट क्यास लिएर मस्ती गरेकै हो यो फेरि। तर मसँग प्रमाण त छैन, तर यस एकदम प्री प्लान्ड डिजाइन हुन्छ नि नटवर लालहरूले गरेको। त्यसैले भनेको रविको प्रवृत्ति भनेको नटवर लालको प्रवृत्ति हो। तर रवि जस्तै नटवर लाल प्रवृत्ति हुनेमा धेरै सांसद छन् अहिले त्यहाँ संसद भवनभित्र। तुलना गर्ने रवि बहुत धेरै चोखिएको मान्छे छ, अरूसँग तुलना गर्दा पो मैले भनेको त उनलाई चाहिँ पुनः के अरे निलम्बन फुकुवा गरेर जान दिए हुन्छ। त्यहाँको बथानै त्यस्तै खालका छन्। को चाहिँ चोखो छ त्यहाँ हेर्नुहोस् न, हेर्दाखेरि 50% मान्छे केही न केही आरोप लागेको मान्छेहरू छन् त्यहाँ। 50% चोखो होलान्, तर 50% चाहिँ गाउँदेखि सहरसम्म आउँदाखेरि, देशदेखि इन्टरनेसनलसम्म जाँदाखेरि काहीँ न काहीँ तिनीहरूले त्यो गलत कानुन विपरीत काम गरेकै छन्। त्यो कानुनको विपरीत कामलाई ढाकछोप गर्न जसरी रवि राजनीतिमा आए, त्यसरी अरू योभन्दा अगाडिदेखि पनि राजनीति त्यसरी छन् त्यहाँनिर। त्यसैले गर्दा त्यो संसद भवन त्यस्तै मान्छेको जमात बढी भएकोले रविलाई पनि एउटा त्यहाँ पस्नु पायो भने एउटा अर्को टिनाहरू पसेर के भयो त? त्यसैले पस्न दिनुहोस् भन्ने मेरो तर्क हो।
खैर अब त्यो उहाँहरूको तर्क, तर अब यतैपट्टि हेर्दाखेरि चाहिँ डाक्टर साहब, जे खालको अवस्था आजको दिनमा छ, प्रधानमन्त्री र शेरबहादुर देउवाले हातै मिलाएर हामी एक छौँ है, दायाँ लाग्दैन है, डेक चल्दैन है भनेर दिइसकेको सन्देश त्यहाँ प्रष्ट देखियो। सम्भवतः प्रचण्डले पनि त्यही बुझेर होला, अब सम्बोधन गरेर नि के हुन्छ र भनेर चुपचाप लाग्नु परेको परिस्थिति पनि होला। सरकार परिवर्तन हुन्छ भन्ने कोणबाट जे खालका यो बिचमा गीतहरू बजे, प्रधानमन्त्रीले त्यो गीतकै व्यङ्ग्यात्मक शैलीमा म त ढलेँ भन्ने पार्टीतिर हुन्छ, राजनीतिमा हुँदैन 84सम्मै भनेर प्रष्ट सन्देश दिए। तर त्यही रूपमा अगाडि आगामी घटनाक्रम बढ्छ अथवा होइन, त्यहाँभित्र चलखेल भइरहेछन्, अहिलेलाई संसदबाट भयो भने यसो ढाकछोप गर्ने प्रयत्न होला।
सिरियस कुरा बताएँ तपाईँलाई, दुईवटा मिलेको आफ्नो मन परेर मिलेकै होइन, यो अमेरिकाले मिलाइदिएको बुझेको छ अहिले।
हजुर
थाहा छ, एक दिन प्रचण्ड नेपालबाट हराए,
हजुर
2 दिनसम्म हराए, तपाईँ त्यो मिडियाले भेटेन क्या 2 दिनसम्म।
अँ
अनि विराटनगर एयरपोर्टमा गएदेखि प्रचण्ड बेपत्ता भनेर न्युजै आयो।
अँ
अनि कहाँ गए कहाँ गयो भने एक दिनसम्म त खोजेँ। एक दिन एउटाले लोकल पत्रिकाले के लेख्यो भनेदेखि के अरे काँकडभिट्टाबाट छिर्दै गरेको गाडीमा जाँदै गरेको एउटा मान्छे देखेको मान्छेको हो भावला दिएर लेखेँ, काँकडभिट्टाबाट इन्डियातिर छिर्दै गरेको देख्यो भने प्रधानमन्त्री भइसकेको मान्छे हेर्नुहोस् है हराएको छ, न पुलिसले भन्छ कहाँ छ न कसैले भन्छ, तर एउटा आम पब्लिकले भन्छन् होइन मैले त त्यो जिपमा छिर्दै गरेको देखेँ भने। त्यसको केही महिना पछाडि हेर्नुहोस् है, नेपालको गृहमन्त्री भइसकेको मान्छे बादलले, रामबहादुर थापा बादलले भैरवको एउटा कार्यक्रममा, उनी त्यतिखेर त्यो पार्टीबाट फुटेर अर्को पार्टी भने विप्लवको पार्टीमा थिए, उनले के भने प्रचण्ड भारतको सिलिगुडीमा रका प्रमुखलाई भेट्न गएका थिए, यस्ता रका प्रमुखलाई भेट्ने विदेशी एजेन्टलाई हामीले उ गर्ने भनेर उसले त्यहाँ बोल्न थाले। हेर्नुहोस् है, भाषणै गरे त्यहाँबाट। अनि म झसङ्ग ए यिनी त्यहाँ गएका रहेछन् भन्ने भयो। के भएको रहेछ कुरा भन्दाखेरि उनले भारतको विरुद्धमा धेरै बोल्न थाले रवि के अरे प्रचण्डले, अनि भारतले थर्काउनको लागि अनि सिलिगुडी बोलाएछ, यता यता आयो भने थाहा पाउँछ, जसरी श्याम के अरे राम के अरे सेमन्त गोयल के अरे त्यो आएको थियो नि के अरे त्यो केपी ओलीलाई यहीँ आएर थर्काएर गयो भन्छन् नि त।
सामन्त गोयल।
अनि त्यसै उसलाई चाहिँ सिलिगुडीमा बोलाएर थर्कायो हेर्नुहोस्। त्यतिखेर एउटा डकुमेन्ट देखाएको थियो अरे उनलाई क्या, त्यहाँनिर त्यो रहेको मान्छेले, तिमीलाई यो यो मुद्दामा हालिदिउँ कि तिमी हाम्रो विरोध गर्नु छोड्छौ आजदेखि भनेपछि अब के गर्छौ लु भनेपछि होइन मलाई त्यो नगरिदिनुहोस्, मलाई बर्बाद छ मेरो जिन्दगी, तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु भनेर उसले चाहिँ त्यहाँ एग्रिमेन्ट गरेर उनी आए। त्यहाँदेखि एक दिनपछि आजसम्म भारतको विरुद्धमा चुइँ पनि बोलेका छैनन्, चाहिँ एक शब्द बोलेको छैन त्यो दिनदेखि। रेकर्ड पल्टाएर हेर्नुहोस् है, त्योभन्दा अगाडि त सुरुङ खनेर पनि के गर्थे के गर्थे अनेक गर्थे के भारतको विरुद्धमा। त्यस्तै मैले देखेको के भनेदेखि नि त्यहाँ चुइँ भारतको विरुद्धमा नबोले जस्तै रका प्रमुखले, त्यस्तै कुनै प्रमुखले प्रचण्डलाई त्यो सन्देश केपी ओली मार्फत तिमीलाई यो खतरा छ है
भन्ने पठाइदिए। तर डाक्टर साहब, अनि यही बिचमा राजा जुन हिसाबले गोरखपुरतिर लागे, त्यसको केही सन्देश छ, राजनीतिक खालको सन्देश?
पठाइदिए। त्यो त राजालाई भारतले अहिलेसम्म स्वीकार गरिरहेको सन्देश त त्यसै भइहाल्यो, किनभने त्यहाँ पहिले पहिले राजाले थाहा छ त्यो मन्दिरको खर्च समेत राज परिवारले पठाउँथे यहाँबाट। त्यो खिचडोको जुन छ नि परम्परा, तपाईँको मिडियामा मैले एक महिना अगाडि पनि भनेको थिएँ, उहाँ कहिले आउनुहुन्छ भने काठमाडौँ भन्दाखेरि मैले भने त्यो खिचडोको ऊ छ, त्यो खिचडो चढाइसकेपछि अनि प्रसाद खाइसकेपछि उहाँ आउनुहुन्छ भने मैले होइन।
हजुर।
त्यो नभन्दा अहिले ठ्याक्कै भयो। मैले के भने मैले यसलाई कसरी तुलना गरेको छु भने पहिले पनि राजाहरूले त्यो खिचडोको लागि बजेट पनि पठाउँथे, अनि नेपालकै राजाले त्यो त्यसमा गर्नुपर्ने उयो थियो, चढाउनु पर्ने प्रावधान, त्यसलाई भन्ने योगीले कन्टिन्यू दिएर नेपालकै राजालाई चढाउन बोलाए, नेपालको राष्ट्रपति रामचन्द्र पौडेललाई त बोलाएनन् नि त। भने राजालाई बोलायो भने चाहिँ के देखिन्छ भने राजालाई अहिले पनि भारतले एक्सेप्ट गरिरहेछ, राजाकै रूपमा एक्सेप्ट गरेको देखियो नि त है। अब त्यो सन्देश त गजबको सन्देश गइहाल्यो। भुटानमा जाब सानो भुटानमा पो बोलायो त त्यो यस्तो भन्ने मान्छेलाई हट यहाँनिर खिचडो खान के अरे चढाउन पनि राजाको जस्तो सम्मानमा बोलायो भनेपछि त भारतले पनि सम्मान गर्यो भन्ने एउटा देखियो। अब तर कुरो मिल्यो भने उहाँ के अरे अलिकति मोदीसँगको कुरा मिल्यो भने उहाँ हेलिकप्टर चढेर त्यहीँबाट हेलिकप्टरबाट दिल्ली जान पनि सक्नुहुन्छ अरे भने त्यहाँबाट पोखरा आएर अनि काठमाडौँ आउनुहुन्छ।
है, उहाँको त्यो प्लान छ राजाको चाहिँ होइन। अब त्यो पोखरा आएर काठमाडौँ आउने हो अथवा दिल्ली हुँदै फेरि पोखरा आएर काठमाडौँ आउने हो, यो चाहिँ अब त्यो भित्रको कहिलेकाहीँ सेड्युल चेन्ज भइरहेको हुन्छ। तर मैले के देखेको छु भनेदेखि पृथ्वीनारायण शाहलाई गोरखनाथै हो क्या, त्यहाँ गोरखनाथ मन्दिरमै गएको भए त गोरख मन्दिरमा पृथ्वीनारायण शाहलाई गोरखनाथले मुखबाट के अरे दही खाएर त्यो दही मुखले ल थाप भने भन्दाखेरि हातमा, अनि उसले चाहिँ त्यो अब खा भन्दाखेरि उसले चाहिँ नखाएर खुट्टामा झरेको थियो। अनि तिम्रो खाएको भए तिमीले जे बोलेको त्यही पुग्थ्यो, खुट्टामा झरेकोले तिमी जहाँ जहाँ जान्छौ त्यहीँ तिम्रो अब हुन्छ भने नेपाल एकीकरण गरेको भनेर हामी कतै पढिरहन्छौँ। त्यही गोरखनाथको त्यहाँ गएर खिचडो चढाएर खिचडो खाएपछि के हुन्छ भने बोलेको पुग्ने भयो। अब राजाले, राजा ज्ञानेन्द्रले के बोलेका थिए भन्दाखेरि म यो नाशको रूपमा श्रीपेच बुझाएको भनेको थिएँ। राजदण्ड र श्रीपेच नाशको रूपमा, जनताको नाशको रूपमा यहाँ सुम्पेर गएको छु भनेका थिए। भने त्यो नाशो भनेको त के हो? नेपाली डिक्सनरी पल्टाएर हेरेको, पछि फिर्ता लिने गरी भनेको। भनेपछि उसले अब त्यही भएर मैले आज फेसबुक स्ट्याटसमा लेखेको खिचडो अब चढाए खाए भनिसकेपछि अब 2007 साल कार्तिक 22 गते सानोमा राजा भएका थिए, त्यो फोटो पनि हालिदिएको छु मैले श्रीपेच लगाएको। 2058 साल जेठ 22 गते राजा भएको थियो योङमा, त्यो पनि फोटो मैले हालिदिएको छु। अब के 2081 साल चैत्र 22 गते कि 82 साल वैशाख जेठ असार 22 गते मध्ये कुनै 22 गते, तर राजा चाहिँ ग्रह मिलेर आउँछन् भन्ने भइसकेपछि बोलेको कुरा पुग्छ, नासोको कुरा पुग्छ भनेर मैले यो स्ट्याटस हालिदिएको हेर्नुहोस्। त्यसले गर्दा के हुन्छ, कहिलेकाहीँ मैले बोलेको पनि पुगिरहेको हुन्छ के। एक महिनामा रविको पद चैट हुन्छ भन्ने मैले भनेको हो, पहिले पुगेकै थियो हेर्नुहोस्, त्यो पुग्यो नि 32मा चैट भएको थाहा छ तपाईँलाई।
हजुर।
रवि जेल, रविलाई पक्राउ गरिन्छ, हिरासतमा हुन्छन्, जेल जाँदैन भने मैले भने हो, अहिले भनेको उहिले तपाईँलाई भन्न थिएँ, आखिर त्यही भयो भएन त। अन्त पक्राउ पर्नुभन्दा अगाडि भन्थेँ म, यिनी पक्राउ पर्छन्, हिरासतमा हुन्छन्, तर जेल जाँदैनन् भन्थेँ। के गरी पुग्यो, के गरी पुग्यो, उनीहरूको मान्छे चाहिँ मलाई गाली गरे पनि आखिरमा पुग्नु त पुग्यो। अब म निलमन फुकुवा गरिदेऊ भन्दैछु म अहिले, हेर्नुहोस् अब होइन। अब राजाले नासो फिर्ता लिन्छन् भन्दैछु अब म, नपुगी कुरै छैन, पुग्छ। अब तर समय यताउता अलिअलि हुन्छ, त्यो समय त के भने समय बलमान छ होइन, कहिलेकाहीँ अलिकति तलमाथि हुन्छ। म त ठ्याक्कै ज्योतिषी पढ्न त होइन, तर यसो सबैतिरको सिनेरियो हेर्दाखेरि मैले भनेको कुराहरू पुग्छन्। रविलाई बिचरा संसदमा जान दियो भने एउटा भिन्दै रौनक हुन्छ, हेरौँ न के बोल्छन् भन्ने कुरा पनि हुन्छ।
हस् डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।